जय होस् तिम्रो मङ्गल होस्, जय होस् तिम्रो मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, चित्त सधैँभरि कोमल होस्। जाडो होस् या गर्मी होस्, पानी परोस् या आँधी चलोस्, जाडो होस् या गर्मी होस्, पानी परोस् या आँधी चलोस्, त्यो बेला पनि मुखबाट अमृत वाणी बर्सन होस्। जय होस् तिम्रो मङ्गल होस्, जय होस् तिम्रो मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, चित्त सधैँभरि कोमल होस्। सुखको इच्छा यस्तो होस्, रति कसैमा दुःख नहोस्, सुखको इच्छा यस्तो होस्, रति कसैमा दुःख नहोस्, तिम्रो सुखमा घुलमिल भई मेरो मुख पनि उज्जवल होस्। जय होस् तिम्रो मङ्गल होस्, जय होस् तिम्रो मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, चित्त सधैँभरि कोमल होस्।
यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु यो बिहानीको ब्रह्म मुहुर्तको समयमा। सबैभन्दा पहिला त म यहाँलाई ह्याप्पी भ्यालेन्टाइन डे यानि कि प्रणय दिवसको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले प्रणय दिवस मनाउने हो मनाउने होइन, यो आयातित एउटा कल्चर हो भन्ने विवाद हामी गर्दैनौँ। हरेक पोजिटिभ कुरालाई हामी एउटा बहाना बनाउँछौँ, जसले गर्दाखेरि हामी थप एउटा उत्कर्षमा आफूलाई लान्छौँ। यो एउटा हाम्रो लागि पोजिटिभ एउटा बहाना बनेको छ। आज हामी अगाडिको सत्रमा केही प्रेमका कुराहरू सुन्छौँ, त्यसपछि हामी आज लभ मेडिटेसन गर्छौँ, त्यस पछाडि हामी केही हेल्थको टिप्सहरू जान्छौँ र आजको बिहानीको यो वर्कसप असाध्यै प्रभावकारी बनाउने म प्रयासमा छु। सबैभन्दा पहिला छोटो निमन्त्रणाको बावजुद पनि यति उल्लेखनीय सहभागिता जुममा छ।
युट्युब र फेसबुक लाइभमा पनि हामी प्रत्यक्ष जोडिरहेको छौँ। तमाम व्यक्तित्वहरूलाई सबैलाई म holistic minds and life celebration सेन्टरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला विज्ञानले के भन्छ त यो आजको यो प्रेमसँग सम्बन्ध भएको कुराहरूलाई म सबैभन्दा पहिला कार्यक्रमलाई सुरु गरिहाल्छु। यहाँहरू ढाड सिधा गरिकन बस्नुहोस्, असाध्यै रिसोर्सफुल अवस्थामा बस्नुहोस्। सबैभन्दा पहिला यहाँले सुन्नुभएको एउटा हर्मोनको नाम हो अक्सिटोसिन। एकदमै याद गर्नुहोस् है, यो अक्सिटोसिन भन्ने हर्मोनको बारेमा मैले धेरै धेरै भनेको छु। यदि हामी ध्यानमा गयौँ, खुसी बन्यौँ, पोजिटिभ बन्यौँ भने एउटा डोज भन्ने केमिकल रिलिज हुन्छ, डोपामाइन अक्सिटोसिनको कुरा गरेँ। र आज म तपाईँलाई अलिकति सुरुमा म रिसर्चको आधारित केही कुरा गर्छु। जुन अक्सिटोसिन एउटा यस्तो मिराकल हर्मोन्स छ जुन हाम्रो पिट्युटरी ग्ल्यान्ड, मस्तिष्कको माथिल्लो भागको एउटा सानो सेन्टर हुन्छ पिट्युटरी ग्ल्यान्ड, जुन ग्ल्यान्डबाट रिलिज हुने गर्छ। बेसिकली यो एउटा महिलामा बेसी पाइन्छ भन्ने गरिन्छ पुरुषको तुलनामा, किनकि बेबीलाई बर्थ गर्ने बेलामा। र अर्को कुरा ल्याक्टेसन भनिन्छ, ब्रेस्ट फिड गर्दा पनि यो एकदम हर्मोन चाहिन्छ। अर्को चाहिँ मेटर्नल बिहेभियर भनिन्छ, जब बच्चा पाइन्छ श्रीमतीलाई अथवा आमा जब बनिन्छ, बच्चाप्रतिको अट्याचमेन्ट, बच्चाप्रतिको माया जान्छ भन्ने कुरा गरिन्छ। अब श्रीमानसँग भन्दा पनि बेबीसँग चाहिँ बढी। यो कारण के त भन्दा हाम्रो अक्सिटोसिन हर्मोनको कारणले त्यहाँ चाहिँ आमा भन्ने एउटा मदरहुडको बढी फिल गराउँछ। र अर्को कुरा यो लभ हर्मोन पनि हो, बोन्डिङको हर्मोन पनि हो। जो व्यक्तिमा यो हर्मोन असाध्यै पाइन्छ, जसको चाहिँ एउटा राम्रो बोन्डिङ श्रीमान श्रीमती अथवा भनौँ आमा छोरा जो भनौँ जहाँ पनि, यसले चाहिँ एउटा राम्रो डिपर बोन्डिङमा पनि लाने गर्छ। त्यस कारणले गर्दाखेरि अहिले धेरैको कम्प्लेन के छ भने मलाई मेरो श्रीमानले पहिला जस्तो एकदम मतलब गरेन, पहिला पहिला मलाई केही भ्यालेन्टाइन्स डेमा विभिन्न खालको गिफ्टहरू लिएर आउनुहुन्थ्यो, अहिले त घरमा चामल सकियो कि घरमा चाहिँ केही अन्य कुरा सकियो त्यो चाहिँ ल्याउनुहुन्छ फेरि, तर पहिला जस्तो मलाई रोज दिने, चक्लेट दिने यस्ता गर्नुहुन्न। यो वास्तवमा एक्चुअली हुन्छ कि विज्ञानले के भन्छ, आज यो कुरा पनि हामीले जान्न जरुरी छ। विज्ञानले के भन्छ भने हामीसँग एक्साइटमेन्ट हुने जुन हर्मोन छ, तिनवटा हर्मोन जसलाई हामी सेरोटोनिन, इपिनेफ्रिन र डोपामिन भनिन्छ, त्यो चाहिँ एउटा एक्साइटमेन्ट, लभको एक्साइटमेन्ट। जस्तो कहिलेकाहीँ हामीले आफ्नो श्रीमानलाई अथवा आफ्नो बच्चालाई नै होस् एकदम प्रेमको कुरा सम्झिँदा एक्साइटेड हुन्छौँ नि हामी, जुन बेला चाहिँ हाम्रो डोपामिन, सेरोटोनिन र नोरएपिनेफ्रिन भन्छ, अझ एक्ज्याक्टली यसको वर्ड चाहिँ, यो तिनवटा हर्मोन चाहिँ हाम्रो रिलिज हुन्छ। तर एउटा यो हर्मोन एउटा निश्चित समयसँगै यसको रिलिज बन्द हुन्छ, किनकि हामीसँग एक्साइटमेन्ट हुँदैन। भर्खर भर्खर प्रेममा पर्दा, भर्खर भर्खर न्युली म्यारिड कपलहरूमा यो हुन्छ, ल करिब 3 वर्ष लगभग पछि फेरि यो चाहिँ फेरि रिलिज हुन बन्द हुन्छ भनिन्छ, किनभने एक्साइटमेन्ट छैन, त्यहाँनिर रहस्य छैन। त्यहाँनिर के छ, अक्सिटोसिनको युज छ, बोन्डिङ छ, बेबी भइसकेका हुन्छ अथवा यहाँ चाहिँ अलिकति जिम्मेवारी बेसी भइसकेका हुन्छ, बोन्डिङ त छ तर त्यहाँनिर एउटा एक्साइटमेन्ट कुराहरू हुँदैन, जसले गर्दाखेरि के हुन्छ, यो हर्मोन चाहिँ एकदमै कम भएको कारणले मान्छेलाई चाहिँ एउटा एक्साइटेड हुन्छ नि, यसरी गरोस्, यसो गरोस्, यसो भनोस्, केही ल्याइदियोस्। यो कमी हुनुको कारण यहाँले बुझ्नु पर्यो कि यी तिनवटा हर्मोनको काम चाहिँ भएन र बढी जस्तो के भयो, अक्सिटोसिन भयो। त्यसले गर्दा भनिन्छ मेरो श्रीमान अन्यत्रतिर बाहिरतिर अन्यत्र अलि आँखा डुलाउँछ भन्नुको कारण के त भन्दाखेरि त्यो एक्साइटमेन्ट फेज चाहिँ जब श्रीमतीमा आमा बनिसकेका हुन्छ, आमासँग पनि के हुन्छ भने अक्सिटोसिनको मात्रा बेसी हुन्छ, जसले गर्दा ऊ चाहिँ आफ्नो बेबीप्रति फोकस हुन्छ। अब श्रीमानलाई अब यो तिनवटा हर्मोनको काम भयो भने अनि अलिकति बाहिर चाहिँ मान्छेहरू जाने, यताउता हेऱ्यो अथवा होइन एक्स्ट्रा म्यारिटल अफेयर्सको कुराहरू यहाँले सुन्नुहुन्छ, यो वास्तवमा खेल यसरी भइरहेको हुन्छ। मैले आज यो प्रेमै प्रेमको आजको दिन प्रणय दिवस भएको कारणले गर्दा रिसर्चले के भन्छ मैले यो कुरा पनि यहाँलाई जानकारी दिएँ। त्यस कारणले गर्दा यदि हामीले हाम्रो प्रेमलाई एकदम बरकरार राख्ने हो भने के गर्नु पर्यो त, अक्सिटोसिनलाई बुझ्नु पर्यो चाहिँ एकदम बोन्डिङवाला लभ रहेछ। पुरुषहरूमा अलिक कम पाइन्छ, त्यही भएर पुरुषहरूभन्दा महिलाहरूले जब प्रेम गरेपछि स्ट्रङ इमोसनल एउटा लभ के एकदम जब जोडिएपछि जोडियो जोडियो, त्यहाँ राम्रो नराम्रो पनि भनिँदैन। जब मन पराइयो, काले होस् गोरो होस् जो होस् मन पराइयो कि, तर केटाहरूको बारेमा अलिकति भन्ने लजिकल चर्छ भन्नुको कारण पनि के त यो अक्सिटोसिनको कुरा। र अक्सिटोसिन कम भयो भने के हुन्छ, विज्ञानले के भन्छ भन्दा तपाईँलाई एकदमै लो इनर्जी हुने, अनिद्रा हुने र ल्याक अफ मोटिभेसन, एउटा उत्प्रेरणामा कमी हुने, रिलेसनमै शङ्का हुने, अब एन्सियस एकदमै केही नहुने, यी सारा कुरा के हुन्छ त भन्दाखेरि अक्सिटोसिनको कमीले। त्यस कारण यदि आजको प्रणय दिवसको दिनबाट हाम्रो शरीरमा अक्सिटोसिनलाई बढाउने हो भने त्यसले हाम्रो ध्यानले असाध्यै राम्रो काम गर्छ। जुन अहिले हामी एकछिनपछि ध्यान गर्नेछौँ, त्यो अद्भुत ध्यान हुनेछ जसले हाम्रो आफ्नो सेल्फ लभलाई बढाउनेछ, हामीले प्रेम कहिले गरेकै छैन, त्यही भएर हामी प्रेमलाई घृणासँग जोडेको हुन्छौँ। यदि रियल प्रेम गर्छौँ भने त्यहाँनिर घृणा हुँदैन कि। त्यस कारणले घृणा तपाईँको प्रेममा बनिरहेको छ भने त्यहाँ प्रेम थिँदै थिएन। याद गर्नु एकदमै, यदि मैले गरेको प्रेममा प्रेमै थिएन भने त्यहाँनिर त घृणा हुने भयो, एक्सपेक्टेसन हुने भयो, आशा हुने भयो, धेरै कुरा माग हुने भयो। त्यस कारण जीवनभरि म प्रेमलाई नै मागी मागी, हेर्नुहोस् है बेगर स्टडी यही, हामी माग्छौँ क्या खालि, मलाई यो गरेन, मलाई यो बुझेन। जीवनभरि माग्दा माग्दा हामी प्रेमको भिख माग्दा माग्दा हामीले जीवनमा सिङ्गो एउटा आनन्दले गुमाइदिएको छौँ। त्यस कारणले एउटा कुरा बुझ्नुहोस्, तपाईँको जीवनमा राम्रो भए त्यो प्रेम हो, नराम्रो कुरा केही आयो त्यो घृणा हो। अहिले राम्रो र नराम्रो तपाईँले के को आधारमा पृष्ठपोषण गरिराख्नुहुन्छ भन्दा मनको आधारमा, अहङ्कारको आधारमा। मैले यति धेरै प्रेम गर्छु, मलाई बुझेन, यी केले गरिरहेको छ त हामीले मनले। त्यस कारण मैले यहाँले भन्छु रियल प्रेम अलौकिक हुन्छ, त्यहाँ दिने मात्र हुन्छ, लिने कुरा हुँदैन। त्यस कारणले my dear friends, जसरी अँध्यारोमा उज्यालोको एक झलक पाउनु प्रेम हो, अस्वस्थमा स्वास्थ्यको एक झलक पाउनु प्रेम हो, तपाईँको निभिरहेको दियोमा एक झलक पाउनु पनि त्यो प्रेम हो। त्यस कारणले हामी प्रेममा कारण कहिले पनि पाउँदैनौँ। याद गरौँ, अकारणको प्रेम भनेको प्रेम मात्र हो। अकारण जे आउँछ तपाईँलाई प्रेम हो भने कारणसहित जे आउँछ तपाईँलाई मोह हो। हामीले याद गर्नुपर्ने यही कुरा हो। जे कुरामा पनि हामी कारण खोज्यौँ भने त्यहाँनिर के हुन्छ, मोह हुन्छ, आसक्ति हुन्छ। तर यदि हामी अकारण अनकन्डिसनल लभ गऱ्यौँ भने त्यहाँ मात्र प्रेम हुन्छ। मैले यहाँलाई प्रेमको विषयमा यति नै भने, धेरै मैले केही कुरा गर्दिनँ, किनभने आज हामी प्र्याक्टिकली फिल गर्नु छ, हामीलाई प्रेम के हो त भन्ने कुरा हामीले बुझ्नु छ, एक किसिमको रियलाइज गर्नु छ। त्यसले गर्दा यहाँहरू सबैले अब म मेडिटेसनको क्रममा जानलाई अनुरोध गरेँ। सबैजना तपाईँहरूलाई करिब 20 सेकेन्ड 30 सेकेन्ड ब्रेक यदि केही मिलाउनु छ भने त्यसपछि हामी मेडिटेसनमा जानेछौँ। अद्भुत हुनेछ यो लभ मेडिटेसन। आज पुरा आफूलाई छोडिदिनुहोस्, हामी प्रेमको एउटा उत्कर्षमा आज बगिदिउँ र आफैभित्र प्रेमै प्रेम पाइदिउँ। किनभने जबसम्म मैले आफैलाई प्रेम गर्दिनँ, मैले अरूलाई प्रेम गर्न मसँग हैसियत बन्दैन। आज हामी आफूले आफूलाई प्रेम गरी यति भरौँ, यति महासागर, प्रेमिल महासागरमा भरौँ, ताकि हामीले यो प्रेम कहिल्यै पनि कमी नहोस्। जसलाई आज मैले सेल्फ लभ भन्ने गरेको छु, आफैले आफूलाई कसरी प्रेम गर्ने, यही विषयमा आज हामी ध्यान गर्नेछौँ। कृपया यहाँहरू तयारी हुनुहोस्, म पनि यहाँ म्युजिक तयार गर्छु। सबैजना मेरुदण्ड बिल्कुल सिधा बनाएर बसिदिनु होला। एउटा सजिलो आसनमा बसिदिनुहोस्। कुनै पनि आसनमा बसेर, मेचमा बसेर, कुनै पनि भागमा बसेर अडेस लाउन सक्नुहुन्छ, तर शरीरलाई बिल्कुलै कुनै अप्ठ्यारो नपार्नुहोस्। असाध्यै प्रेमपूर्वक दुवै आँखालाई बन्द गर्नुहोस्। मेरुदण्ड बिल्कुल सिधा रहोस्। शरीरलाई जति सक्नुहुन्छ फ्लेक्जिबल, रिल्याक्स बनाउँदै जानुहोस्। टाउकोलाई हल्का माथि लैजानुहोस्, तर अप्ठ्यारो नहुने गरी। सबैभन्दा पहिला हामी गहिरो लामो श्वास 3 चोटि फेरौँ। नाकबाटै श्वासलाई तानौँ, नाकबाटै श्वासलाई फेरौँ। असाध्यै गहिरो लामो श्वास तान्दै जाउँ, असाध्यै गहिरो लामो श्वास छोड्दै जाउँ। My dear friends, 3 चोटि श्वासलाई तान्ने र छोड्ने। यदि हामीले 3 चोटि श्वास तान्ने र छोड्ने क्रिया सकिसकेको छ भने कृपया शान्त रहनुहोस्। जति सक्नुहुन्छ शान्त रहनुहोस्। चेतनालाई टाउको माथिल्लो भागदेखि खुट्टाको पैतलासम्म जति पनि अङ्ग प्रत्यङ्ग रोम प्रतिरोमहरू हुन्छन् सबैलाई महसुस गर्नुहोस् एक मुष्टमा र भित्रबाट फिल गर्नुहोस् त्यो रिल्याक्सेसनलाई, भित्रबाट फिल गर्नुहोस् त्यो शान्तपनलाई, त्यो आनन्दलाई।
र भाव गर्नुहोस्, मेरो हरेक अङ्ग प्रत्यङ्ग, रोम प्रतिरोम, सेल्स, न्युरोन्सहरू रिल्याक्स बनिरहेको छ। सबैजनाले छाडिदिनुहोस् my dear friends. हामीले काहीँ न काहीँ समातिरहेको हुन्छ। समात्नु प्रेम होइन, तनाव हो। छोड्नु प्रेम हो। आज हामी प्रेम उत्सव मनाइरहेको छौँ, त्यस कारणले हामीले आफ्नो शरीरलाई छोडिदिउँ, मनलाई छोडिदिउँ, भावनालाई छोडिदिउँ। त्यो रिल्याक्सेसन झन् झन् बढिरहेको छ, फैलिरहेको छ, टाउकोदेखि खुट्टासम्म हरेक अङ्ग प्रत्यङ्गमा फैलिरहेको छ। त्यो आनन्द, त्यो रिल्याक्सेसनलाई महसुस गर्नुहोस्। म अझै पनि यहाँलाई अनुरोध गर्छु, कतै समातेको छ, कतै शरीरलाई तनाव बनाइरहेको छौँ, कृपया छोडिदिनुहोस्, रिल्याक्स लुज बनाइदिनुहोस् र एकदमै शान्त रहनुहोस्। जीवनमा चमत्कार मिराकल आएको छैन भने my dear friends, आफूमा प्रेमले भर्न बाँकेको छ भने बुझ्नुहोस्। जसले जीवनमा प्रेमले भरियो उसको जीवन चमत्कारै चमत्कारले भरिनेछ। म यतिखेर लुइस हेलाई सम्झिरहेको छु, उहाँको यो सद्बानीलाई सम्झिरहेको छु। म उहाँलाई समर्पित गर्दै आजको ध्यानको शुभारम्भ गर्दैछु। My dear friends, यहाँहरू दुवै आँखीभुइँको बीच थर्ड आईमा ध्यान दिनुहोस्, तेस्रो नेत्रमा ध्यान दिनुहोस् र स्माइल मुद्रा हाम्रो पहिचान, हाम्रो धर्म, हाम्रो सबथोकको यो मुद्रा, हाम्रो जीवनदायिनी सञ्जीवनी मुद्रा हो हाम्रो स्माइल। सबैले मुसुक्क मुस्कुराएर ध्यानमा बस्नु होला। The my dear friends, तेस्रो नेत्रमा ध्यान दिएपछि सबैजनालाई म एउटा इभेन्टलाई इमेजिनेसन गर्न लगाउँदैछु। तपाईँले एउटा कुरालाई कल्पना गर्नुहोस्, तपाईँको जीवनमा प्रेम प्राप्त गरिएको एउटा मोमेन्ट्सलाई सम्झिनुहोस् my dear friends. एउटा यस्तो मेमोरीलाई उक्काउनुहोस् आज जहाँ तपाईँले प्रेम प्राप्त गर्नुभएको थियो। तपाईँको पार्टनरबाट हुनसक्छ, आमा बाबाबाट हुनसक्छ, कोही परिवार हुनसक्छ, साथी हुनसक्छ, कसले केही दिएको थियो जुन तपाईँसँग प्रेमसँग सम्बन्धित थियो। My dear friends, सबैले आफ्नो अवचेतनको फोल्डरलाई खोल्नुहोस्, विगतका स्मृतिलाई खोल्नुहोस् जहाँनिर तपाईँले प्रेम प्राप्त गर्नुभएको थियो। तपाईँको श्रीमान या श्रीमती या तपाईँको साथी या आमा या बाबा या अन्य कोही जो तपाईँको वेलविशर्स हुन सक्छ, जसले तपाईँलाई जीवनमा केही त्यस्ता प्रेमिल कुरा दिएको थियो। त्यो कुनै वस्तु मात्र होइन, त्यो कुनै बोली हुन सक्छ, त्यो कुनै गिफ्ट हुन सक्छ, जे पनि हुन सक्छ। र यतिखेर जे सम्झिनुहुन्छ त्यसलाई मजाले याद गर्नुहोस्। यो मेमोरीलाई स्पष्ट मानसपटलमा देख्नुहोस्, पुरै हेर्नुहोस् आफ्नो स्मृतिलाई, मजाले महसुस गर्नुहोस्। त्यो मेमोरी प्रेमले भर्दै हुनुहुन्छ तपाईँले। जब यो प्रेमिल कुराहरू सम्झिनुहुन्छ तपाईँको शरीरमा अब प्रेम बर्सिन थाल्छ। महसुस गर्नुहोस् त्यति बेला तपाईँ कस्तो उमेरको हुनुहुन्थ्यो, तपाईँको शरीर कस्तो थियो, मोटो घाटो या दुब्लो, तपाईँ कस्तो रङका लुगा लगाइराख्नु भएको थियो त्यो इभेन्टमा, तपाईँसँग को को हुनुहुन्थ्यो, उहाँहरूले कस्तो लुगा लगाउनु भएको थियो, के शब्द बोल्नु भएको थियो तपाईँले या उहाँहरूले, जसले गर्दा तपाईँलाई खुसी महसुस भइरहेको छ, प्रेम महसुस भइरहेको छ। र अर्को कुरा याद गर्नुहोस्, कस्तो महसुस गर्नुभयो, कस्तो महसुस गर्दै हुनुहुन्छ यतिखेर यो मेमोरीलाई सम्झिँदा, यसलाई महसुस गर्दै लानुहोस्। यो मेमोरीसँग प्रेमले भर्दै जानुहोस्, जसलाई हामी इनर्जी अफ लभ भन्छौँ। हृदयमा प्रेमको सुवास फैलिँदैछ, महसुस गर्नुहोस्। जुन सुख आनन्द शरीरमा प्रेमले तरङ्गित हुँदैछ, महसुस गर्नुहोस्। तपाईँको यति बेला हृदयमा याद गर्नुहोस्, अनाहत चक्र, हार्ट चक्र यानि कि हृदय, छातीको बीच भाग, जहाँ केही सेन्सेसनहरू महसुस हुन थाल्छ। जब तपाईँले प्रेमले भर्नुहुन्छ आफूलाई, प्रेमको कुनै याद गर्नुहुन्छ, प्रेमको कुनै सम्झना गर्नुहुन्छ, तब तपाईँको हृदय प्रेमले भरिन थाल्छ, प्रेमको महासागर छचल्किन थाल्छ हृदयमा। महसुस गर्नुहोस् कुनै पनि अनुभूति भइरहेको छ या छैन। जस्तो भए पनि पुरा रूपमा स्वीकार्नुहोस्। कुनै भारीपन, कुनै हल्कापन, कुनै आनन्द, कुनै पोजिटिभ भाइब्रेसन जे होस् my dear friends, यसलाई मजाले स्वीकार्नुहोस्। यसलाई लजिकल रूपमा बहस नगर्नुहोस्, तर्क नदिनुहोस्, मजाले यसलाई महसुस गर्दै जानुहोस्। मन झन शान्त हुँदैछ, हृदयबाट प्रेमको लहर शरीरभरि फैलिरहेको छ। झरी जस्तै, पुरै झरी जस्तै शरीरमा प्रेमै रस, प्रेमै रसले फैलिरहेको छ। My dear friends, यहाँले रियलाइज गर्नुहोस्, आफूलाई प्रेम गर्न नसकी अरूलाई हामी कदापि प्रेम गर्न सक्दैनौँ। प्रेमको भिख माग्न सक्छौँ, तर हामी रियल प्रेम गर्न सक्दैनौँ, किनकि हामी आफै रिक्त छौँ। आज आफ्नो सरोवर, मान सरोवर, प्रेम सरोवरलाई फिल गर्नुहोस्। तपाईँ आफ्नो प्रेम सरोवरले भरिएको हुनुहुन्छ। यतिखेर प्रेमै प्रेमले शरीर ओतप्रोत भएको छ, महसुस गर्नुहोस्। यहाँहरू आनन्द महसुस गरिराख्नु भएको छ। My dear friends, एकदमै आफ्नो हृदयमा ध्यान दिनुहोस्, अनाहत चक्रमा, जहाँनिर प्रेमै प्रेमको बर्सात महसुस गर्न सक्नुहुन्छ। अब तपाईँहरूले आफ्नो दाहिने हातलाई छातीमा टच गर्नुहोस्। सबैले आफ्नो दाहिने हातलाई छातीमा टच गर्नुहोस्। आफ्नो अनाहत चक्रमा, आफ्नो हृदय चक्रमा, दुवै छातीको बीच भागमा दाहिने हातलाई प्रेमपूर्वक राख्नुहोस् र महसुस गर्नुहोस् आफ्नो मुटुमा, हृदयमा आनन्द प्रेमको ऊर्जा हातबाट फैलिँदैछ। सबैले याद गर्नुहोस् my dear friends, आफ्नो छातीमा हातलाई राख्नु र पुरै महसुस गर्नुहोस्, मेरो दाहिने हातको पामबाट, हत्केलाबाट प्रेमै प्रेमको झरी मेरो हृदयमा फैलिरहेको छ र मेरो झन्झन यो हृदय हार्ट सेन्टर एक्सपान्सन भइरहेको छ, फैलिरहेको छ, विराट रूपमा फैलिरहेको छ। पुरै फोकस हृदयमा हुनुहोस्। कल्पना गर्नुहोस् हृदयमा एउटा कमल छ। यहाँले कमलको फुल याद होला, लोटस। सबैले आफ्नो हृदयमा एउटा ठुलो कमलको फुल याद गर्नुहोस् my dear friends, जसलाई हामी प्रेमको लोटस, लभ लोटस पनि भन्न सक्छौँ। यो लोटसलाई हेर्नुहोस् my dear friends, बन्द छ, फक्रिएको छैन, सानो छ, मुर्झाएको छ। हाम्रो प्रेम खुसी पनि यसरी नै बन्द छ। हाम्रो खुसी, प्रेम, आनन्द पनि यसरी नै फक्रिएको छैन, मुर्झाएको छ, बन्द छ। आज यस लोटसलाई हामीले फक्राउनु छ। My dear friends, आज हाम्रो प्रेमको यो लभ लोटसलाई फुलाउनु छ, नचाउनु छ, फक्राउनु छ, जसले हामी भित्रको प्रेम, खुसी, आनन्द पनि फक्रिन्छ। आज सबैले पुरा इमेजिन गर्नुहोस्, यो प्रेमको लोटस, लभ लोटस प्रेम, आनन्द, खुसीले भरिएर फक्रिँदैछ, फुल्दैछ, खुल्दैछ। जसरी सानो फुल जब फक्रिन्छ, त्योभन्दा अगाडि सानो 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 हुँदै मजाले फक्रिँदै गरेको फुलहरू तपाईँलाई थाहा छ। आज हाम्रो यो लोटस फुल्दैछ, फक्रिँदैछ। इमेजिन गर्नुहोस्, एक एक पात हाम्रो खुल्दैछ, नाच्दैछ, ठुलो हुँदैछ, फक्रिँदैछ। त्यो लोटसबाट प्रेमको लहर निक्लिँदैछ। सबैले भिजुअलाइज गर्नुहोस् my dear friends. एकचोटि फेरि म रिपिट गराएँ, हाम्रो हृदयमा जुन भएको कमल, प्रेमको कमल एक एक गरिकन फुल्दैछ, फक्रिँदैछ। जसरी पानीमा कमल हाम्रो देख्छौँ, जहाँनिर हिलोमा मजाले खुलेको हुन्छ, हाँसेको हुन्छ, फक्रिएको हुन्छ। इमेजिन गरौँ सबैले हाम्रो प्रेमको लोटस खुल्दैछ, फक्रिँदैछ।
जब जब यो लोटस फक्रिँदैछ, खुल्दैछ, नाच्दैछ, तपाईँको प्रेमको लहर हृदयबाट निक्लिँदैछ। आनन्दको लहर, प्रेमको तरङ्ग शरीरभरि फैलिरहेको छ। यो हृदयबाट पुरै शरीरभरि प्रेमै रस, प्रेमै रस निक्लिरहेको छ। इमेजिन गर्नुहोस्, एउटा सफा पानीको भाँडोमा कुनै रङ्ग मिसाउनु भयो भने के हुन्छ? सबै फैलिन्छ पानीमा, रङ्गिन हुन्छ। जसरी एउटा बाल्टिनमा रातो रङ हालिदिनुहोस् त के हुन्छ? सबै पानीमा त्यो रङ्ग फैलिन्छ। त्यसरी नै आज यो लोटसको माध्यमबाट प्रेमको लहर शरीरभरि फैलिरहेको छ। पुरै इमेजिन गर्नुहोस्, आफ्नो शरीरभरि प्रेमै प्रेमको ऊर्जा फैलिरहेको छ। म 1 देखि 10 गन्दै जान्छु। त्यो कमल यति फैलिएको देख्न थाल्नुहोस्, प्रत्येक अङ्कले यहाँहरूको कमल फैलिँदै जान्छ, फक्रिँदै जान्छ, नाच्दै जान्छ। सबैले इमेजिन गर्नुहोस्। 1, त्यो हृदयको कमल खुल्दैछ, हृदयको कमल फक्रिँदैछ। 2, अझ बेसरी, अझ विराट, अझ बृहत्तर रूपमा यो लभ लोटस खुल्दैछ, फक्रिँदैछ, ओपन भइरहेछ पातहरू। 3, देख्नुहोस् अझ फक्रिँदैछ, अझ बढ्दैछ, अझ फैलिँदैछ। 4, झन झन फैलिँदैछ। अब यो कमलको फुलसँगै हाम्रो बेशर्त प्रेमको झरी पनि मजासँग छचल्किरहेको छ, छचल्किरहेको छ। 5, 6, अझ बढिरहेको छ यो आनन्दको वर्षा, आनन्दको ऊर्जा शरीरको एक एक सेल्स न्युरोन्समा बढिरहेको छ। My dear friends, बढ्न दिनुहोस्। 7, पुरा फक्रियो। अब यो लोटसको फुल पुरा फक्रियो, फुल्यो, खुल्यो। 8, छन् हामी आनन्दमा डुब्दैछौँ। 9, झन् हामी यो ऊर्जालाई महसुस गर्दैछौँ। 10, पुरा फुल लभ लोटस फक्रिएर आनन्द नै आनन्द हामीले प्राप्त गरिरहेको छौँ। यहाँहरू सबैजना यो आनन्दमा डुब्दै जानुहोस् र डुब्दै हुनुहुन्छ पनि, जसले हामी ध्यानको थप गहिराईमा जानेछौँ। यहाँहरू सबैजनाले महसुस गर्दै हुनुहुन्छ यो प्रेमलाई। हात हृदयमा नै राख्नुहोस्, यसले हिलिङको रूपमा काम गरिरहेको छ। अब यहाँहरूले my dear friends आउँदै गरेको श्वास र जाँदै गरेको श्वासलाई पनि यहीँ जोडिदिनुहोस्। दाहिने हात हृदयमा छ, श्वास प्रश्वासमा अलिकति होस राखिदिनुहोस्। जब श्वास भित्र गइरहेको छ, तपाईँको हृदयको यो प्रेमको ऊर्जा झन्झन बढिरहेको छ। प्रत्येक श्वास प्रश्वासले हाम्रो हृदयमा बेशर्त ऊर्जा फैलाइरहेको छ। हृदयमा रहेको प्रेमको कमल झन्झन तरङ्गित भइरहेको छ। सबैले एकचोटि हामी आउँदै गरेको श्वाससँग हाम्रो कमललाई जोडिदिउँ। भित्र श्वास गयो, झन कमल फैलियो र ऊर्जा झन शरीरभरि फैलायो। हरेक श्वास प्रश्वासको साथ हाम्रो हृदय झन झन प्रेमले भरिँदैछ। प्रत्येक श्वास भित्र गयो, झन प्रेम बढ्यो, झन श्वास गयो, झन प्रेम बढ्यो। प्रेमै प्रेमको झरीमा हामी भिजिरहेको छौँ यतिखेर। My dear friends, महसुस गर्दै जानुहोस्। अब यहाँले महसुस गर्नुहोस्, मेरो फेसमा झन झन ग्लोरी, उज्यालो भइरहेको छ। मेरो मुखमा, अनुहारमा चमक झन्झन बढिरहेको छ र मेरो ओठमा मुस्कान झन्झन बढिरहेको छ। शरीर, मन, भावनामा भएको एन्जाइटी, डिप्रेसन, जति पनि सफोकेसन छ, यी सारा रिलिज भइरहेको छ, हटिरहेको छ। My dear friends, जति पनि हामीसँग मानसिक समस्या छ, भावनात्मक समस्या छ, त्यो अरू केही होइन, प्रेमको कमी। जसले सेल्फ लभ गरेन, आफूलाई प्रेम गर्न बिर्स्यो, ऊ नै एन्जाइटी, डिप्रेसन, नचाहिने कुरामा अल्झिरहेको हुन्छ। प्रेमलाई बढ्न साथ सारा यी कुराहरू कम हुँदै जान्छ आफू। My dear friends, प्रेमलाई बढाउँ, अझै सेल्फ लभलाई बढाउँ। हातबाट ऊर्जा झन् झन् आइरहेको छ, हृदय झन् झन् तरङ्गित भइरहेको छ। जहाँ प्रेम छ त्यहाँ आनन्द छ, शक्ति छ, प्रसन्नता छ, अझ भनौँ स्वास्थ्य छ, अझ भनौँ परमात्मा छ। हामीले खोजेको परमात्मा मन्दिर, मस्जिद, गिर्जाघरमा होइन, हाम्रै हृदयभित्र हुनुहुन्छ। हामीले परमात्मा खोज्न कहाँ कहाँ गयौँ, कसलाई कसलाई भाग्यौँ, तर हामीले आफ्नो हृदयमा झाकेनौँ। My dear friends, असली परमात्मा यहीँ हुनुहुन्छ, हाम्रो हातले छुइरहेको छौँ। आज हामी सबैजनाले आफूलाई असाध्यै प्रेम गर्नुहोस्। अब दुवै हातलाई राखिदिनुहोस्, टच गरौँ। कसै कसैलाई हात अलिकति अप्ठ्यारो महसुस छ भने तल राख्न सक्नुहुन्छ, होइन भने दुवै हातलाई हृदयमा अझ राखौँ केही समय। भित्रबाट भनौँ I love you. आफैलाई भनौँ, इमेजिन गरिकन आफैलाई भित्रबाट I love you, म असाध्यै प्रेम गर्छु। I really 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 love you. भित्रबाट भन्नुहोस् I love you a lot, I love you very much. म एकदमै धेरै प्रेम गर्छु। मजाले यो प्रेमको रसलाई फैलाउँदै जाउँ। तपाईँसँग जीवनमा एउटै व्यक्ति नजिक बस्न चाहन्छ, तपाईँसँग जीवनमा एउटै व्यक्ति अझ नजिक हुन चाहन्छ, तपाईँसँग एउटा व्यक्ति जो तपाईँसँग असाध्यै निकट बस्न चाहन्छ, त्यो को होला? त्यो तपाईँ मात्रै हो, तपाईँ मात्रै हो, तपाईँ मात्रै हो। त्यो अरू कोही होइन, तपाईँ मात्र हो। आफैसँग प्रेम भएन भने दुनियाँसँग जितेर पनि तपाईँ हार्नु भएको हुन्छ। जसले आफूले आफूलाई प्रेम गर्न सक्दैन ऊ दुनियाँसँग लड्ला, तर ऊ आफैसँग हारिरहेको हुन्छ, आफैसँग प्रेमको भिख मागिरहेको हुन्छ। My dear friends, आज यो हृदयबाट प्रेमलाई फिल गरौँ, प्रेम रसलाई निकालौँ। धेरैको त यो प्रेम रसमा खिया लागिसकेको छ, त्यही भएर न त हामीलाई डिप्रेसन छ, अनिद्रा छ, हाम्रो फेसमा कुनै चमक छैन, न मुस्कुराउन मसँग मुस्कान छ, प्रयास गर्छु त्यो मुस्कान पनि असली लाग्दैन। कतिलाई त आफ्नो अनुहार ऐनामा हेरेर हाँस्दा पनि आफूलाई गाह्रो फिल हुन्छ, थाहा छ यो रियल हाँसो होइन। My dear friends, आज माफी पनि माग्छौँ हामी। जीवनमा हामीले अरूलाई राम्रो गर्ने नाउँमा, अरूको प्रिय बन्ने नाउँमा एउटा व्यक्तिलाई हामीले एब्युज गरिरहेको छ, त्यो हो हामी स्वयं। तपाईँले अरूलाई राम्रो बनाउन आफूलाई कति दबाइराख्नु भएको छ। अरूको लागि एउटा राम्रो व्यक्ति बन्नको लागि, समाजको लागि, परिवारको लागि, सभ्यताको लागि आफैलाई हामीले एकदमै एब्युज गरिरहेको छौँ। आज म भन्छु, प्रेम गर्नुहोस् आफूलाई, भित्रबाट माफी माग्नुहोस् आफूलाई। जीवनमा मैले यी सबै राम्रोको लागि गरेको, तर तिमीलाई चोट पुग्यो, मेरो सेल्फ इमेज, आन्तरिक छविलाई चोट पुग्यो। हे मेरो प्रिय शरीर, म 10 औँला जोडेर म माफी माग्छु। I'm sorry, I'm really sorry. मैले अरूको लागि गर्दाखेरि मैले आफूलाई भुलेछु। सबैजनाले आफ्नो हृदयमा भित्र झाकेर आफ्नो सेल्फ इमेज, आन्तरिक छविलाई भन्नुहोस्, I'm really sorry. मैले राम्रो गर्न खोजेको तर तिमीलाई चोट पुगेछ।
मैले दुनियाँलाई हँसाउन खोजेँ, तर मेरै ओठमा मुस्कान सुकिसकेछ। मेरै हृदयमा आनन्दको झरी वर्षौंदेखि मरुभूमिमा परिणत भएको रहेछ। I am sorry, मलाई माफी दिऊ। आज म रोगी हुनुमा स्वास्थ्यमा अन्यत्र खोजिरहेँ, तर प्रेमको कमी रहेछ। म संसारभरि मेरो स्वास्थ्य खोजिरहेँ, तर म भित्र मैले कहिले झाँकिनँ। मैले हृदयमा यसरी हात राख्न 5 मिनट पनि मलाई समय मिलेन। मैले मलाई कहिले रिवार्ड गर्न सकिनँ, एप्रिसिएट गर्न सकिनँ। हे मलाई आज माफी दिऊ, म तिमीलाई असाध्यै प्रेम गर्छु। भित्रबाट भन्नुहोस् my dear friends, मुसुक्क मुस्कुराएर म तिमीलाई असाध्यै प्रेम गर्छु। मेरो इन्टेन्सन गलत थिएन, तर मैले प्रेम गर्न सकिनँ। सबैले दुवै हातको तरङ्ग हृदयको तरङ्गसँग मिसिएको महसुस गर्नुहोस्। हातबाट प्रेमको ऊर्जाहरू सरर हृदयमा गएको देख्नुहोस् र आफ्नो आन्तरिक छवि, आफूभित्रको म पनि अब बल्ल तपाईँलाई अङ्कमाल गर्दै माफी दिन थाल्यो र तपाईँ र ऊ बिचको प्रेम बढ्न थाल्यो र एकदमै ऊ पनि मुस्कुरायो, तपाईँ पनि मुस्कुराउनु भयो, आलिङ्गन गर्नुभयो र उसले पनि भन्यो तिमीलाई माफी दिएँ, आज पनि एउटा मौका छ, हामी प्रेम गरौँ। त दुवैजना बीच प्रेम बढेको छ। यो प्रेमलाई लोटसमा फेरि महसुस गर्दै शरीरभरि प्रेमै प्रेम बढेको देख्नुहोस्। यो प्रेमिल मोमेन्ट्सलाई इन्जोय गर्नुहोस्। शरीरको एक एक सेल्स न्युरोन्समा प्रेम दौडिरहेको छ। मुटुले रगत मात्र होइन, प्रेमलाई पम्प गरिरहेको छ। आज भनिरहेको छ लभ लभ लभ, भनिरहेको छ self love self love self love. मुटु रगत पम्प गर्ने मेसिन मात्र होइन, यो त संवेदनशील हामी जस्तै कन्सियस अङ्ग हो जसले अहिले रगतमा प्रेमै प्रेम फैलाइरहेको छ। My dear friends, relax हुनुहोस्। अझै जति रिल्याक्स हुनुहुन्छ त्यति नै तपाईँ प्रेममा डुब्न सक्नुहुन्छ। शान्त रहनुहोस्, प्रेमिल बन्नुहोस् र इमेजिन गर्नुहोस् एक एक कोशिका सेल्समा आनन्दको ऊर्जा फैलिरहेको छ। तपाईँको शरीरको हरेक अङ्ग प्रत्यङ्गहरू स्माइल गरिरहेको छ। इमेजिन गर्नुहोस् my dear friends, भित्रबाट शरीरको एक एक अङ्गहरू स्माइल गरिरहेछ, मुटु स्माइल गरिरहेछ, फोक्सो स्माइल गरिरहेछ, लिभरहरू स्माइल गरिरहेछ, पेट स्माइल गरिरहेछ। अझ भनौँ, तपाईँको शरीरमा केही रोग छ भने त्यो हो प्रेमको अभाव, प्रसन्नताको अभाव, आनन्दको अभाव, शान्तिको अभाव। त्यही अङ्गलाई मुसुक्क मुस्कुराउनुहोस्। उदाहरणको लागि घुँडा दुखिरहेको छ, घुँडा दुईटा हाँसिरहेको छ। ढाड दुखिरहेको छ, तपाईँको ढाड स्माइल गरिरहेको छ। जहाँ जहाँ पीडा छ बुझ्नुहोस्, त्यहाँ त्यहाँ स्माइल र प्रेमको कमी छ। त्यसलाई एकदमै महसुस गर्नुहोस्। शरीरभरि प्रेमै प्रेम, स्माइल स्माइल बढिरहेको छ। फिल गर्नुहोस्, इन्जोय गर्नुहोस् यो ब्लिसफुल मोमेन्ट्सलाई, टोटल्ली कम्प्लिटली फिल गर्नुहोस्। हामी पुरै एउटा ध्यानस्थ बनेको छौँ। यहाँहरूमध्ये धेरैजना गहनतामा पुग्नु भएको छ। यतिखेर शरीरलाई महसुस गर्नुहोस्, प्रेम नै प्रेमले भरिएको छ, आनन्दै आनन्दले भरिएको छ, मन बिल्कुलै शान्त छ, भाव प्रेममा भरिएको छ। बस प्रेमै प्रेममा हामी भरिएको छौँ। एकदमै महसुस गर्नुहोस्, यो प्रेमै प्रेममा हामी भरिएका छौँ। कृपया हातलाई तल राख्नुहोस्।
र बिल्कुल हामी केही मिनट यो प्रेमिल अवस्थामा हामी बस्छौँ। आफूलाई प्रेमिल माहौलमा आफूलाई राख्छौँ एकछिन। शरीरभरि प्रेम नै प्रेम छ बस, आनन्दै आनन्द छ बस, शान्ति नै शान्ति छ बस। पुरापुर हो सचेतना, मन बिल्कुलै शान्त छ यतिखेर। यदि चलिरहेको छ मन भने हृदयमा ध्यान दिनुहोस् र त्यो प्रेमको लोटसलाई सम्झिनुहोस्। मनलाई बिल्कुल तर्कबाट पर राख्नुहोस्। हामी बस सतर्कमा छौँ, बस हाम्रो असली स्वभावमा छौँ, प्रेमिल बनेको छ बस। पुरै होसमा रहौँ, पुरै होसमा रहौँ। इमेजिन गरौँ प्रेमको झरी शरीरभरि तरङ्गित हुँदै झरिरहेको छ। अन्तिमचोटि आज इमेजिन गर्छु, हृदयबाट आनन्दको झरी भाइब्रेसन पुरै शरीरभरि छचल्किरहेको छ। जसरी हामी असार साउनको पानीमा भिज्दा शरीर कसरी भिजेको महसुस हुन्छ, आज हामी प्रेमको झरीमा यसरी नै शरीरभरि फैलिरहेको महसुस गर्छौँ। कसै कसैको यो प्रेमको झरीमा भिजेर शरीरमा काँडा उम्रे जस्तै शरीरको एक एक सेल्समा तरङ्ग महसुस हुन सक्छ। यहाँहरू जति गहिराईमा यो ध्यानमा प्रवेश गर्नुहुन्छ त्यति धेरै अनुभव गर्न सक्नुहुन्छ। My dear friends, अब हामी अन्तमा छौँ। अब हामी सेलिब्रेसन गर्छौँ, मस्त सेलिब्रेट गरौँ। मैले यहाँलाई बार बार भनिसकेँ, प्रेमको कमीले सम्पूर्ण समस्याको उपज हुन्, कारण हुन्। आज म रोगी छु, मैले प्रेम गर्न जानिनँ। आज म कुनै समस्यामा फसिरहेको छु, ममा प्रेम पुगेन। आज मैले परमात्मा पाइरहेको छुइनँ, मसँग प्रेमकै कमी भयो। आज मसँग सुमधुर सम्बन्ध छैन, प्रेमकै कमी भयो। आज मसँग विभिन्न समस्याहरू छन्, म प्रेमकै कमी भयो। म एउटै कुरा देख्छु, बस प्रेम, प्रेम, प्रेम। जहाँनिर प्रेम छ त्यहाँनिर सम्पूर्ण समाधान छ। अब यहाँलाई म पुरै सेलिब्रेसनको लागि मैले अनुरोध गरेँ, मस्तसँग म्युजिकमा नाच्छौँ, झुम्छौँ, आफ्नो लागि, यो कसैको लागि होइन, आज आफ्नो लागि यहाँहरू प्रेमिल बन्नुहुन्छ।
इन नैनन में आ पिया इन नैनन में, जो पलक ढांप तो है लूं, ना मैं देखूं गैर को, न तो है देखन दूं। हाथ छुड़ावत जात हो, जो निर्मिल जान के मोहे फिर देने से जाऊं तो तब मैं जानूं तो है। वो चातर है कामनी, वो है सुंदर नार, जिस पगली ने कर लिया साजन का मन राम। जिस पगली ने कर लिया साजन का मन राम। जब से राधा श्याम के नैन हुए हैं चार, श्याम बने हैं राधिका, राधा बन गई श्याम। अपने मन की मैं जानूं और पिए के मन की राम। सांसों की माला पे, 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 सांसों की माला पे सिमरू में, सिमरू में, सिमरू में पी का नाम।
सांसों की माला पे सिमरू में पी का नाम, सांसों की माला पे सिमरू में पी का नाम,
सांसों
की माला पे सिमरू में पी का नाम।
यही मेरी बंदगी, यही मेरी पूजा।
सांसों की माला पे सिमरू में पी का नाम, सांसों की माला पे सिमरू में पी का नाम।
सांसों की माला पे, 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 सांसों की माला पे सिमरू में, सिमरू में, सिमरू में पी का नाम।
सांसों की माला पे सिमरू में पी का नाम, का सिंगार है प्रीतम, मांग का है सिंदूर, मांग का है सिंदूर।
सिंदूर जीवन का सिंगार है प्रीतम, मांग का है सिंदूर। मांग का है सिंदूर। जीवन का सिंगार है प्रीतम, मांग का है सिंदूर, मांग का है सिंदूर। प्रीतम की नजरों से गिरकर, प्रीतम की नजरों से गिरकर, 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 प्रीतम की नजरों से गिरकर जीना है किस काम, प्रीतम की नजरों से गिरकर जीना है किस काम, प्रीतम की नजरों से गिरकर जीना है किस काम, प्रीतम की नजरों से गिरकर जीना है किस काम। सांसों की माला पे सिमरू मैं, सिमरू मैं, सिमरू मैं पी का नाम।
सांसों की माला पे सिमरू मैं पी का नाम, की माला पे सिमरू मैं पी का नाम।
सांसों अपने मन की मैं जानूं और पी के मन की राम, सांसों की माला पे सिमरू मैं पी का नाम, सांसों की माला पे, सांसों की माला, सांसों की माला पे, सांसों की माला, सांसों की माला पे, सांसों की माला पे, सांसों की माला पे सिमरू मैं, सिमरू मैं, सिमरू मैं पी का नाम।
सांसों की माला पे सिमरू मैं पी का नाम।
अपने मन की मैं जानूं और पी के मन की राम, राम, आ।
हामी पुरै सेलिब्रेसन गऱ्यौँ। अब हामी आफ्नो हृदयमा याद गरी प्रेमलाई महसुस गरी दुवै हातलाई जोडौँ। सबभन्दा पहिला हामी परमात्मा परमेश्वर, universal consciousness, God of miracle, तपाईँले जसलाई मान्नुहुन्छ, जसप्रति आस्था राख्नुहुन्छ उहाँलाई धन्यवाद दिनुहोस्। किनकि आज हामी यो अवसरमा छौँ, आफूले आफूलाई प्रेम गर्न पाइरहेको छौँ, एकछिन भए पनि हामी उत्सव मनाउन पाइरहेको छौँ। यी सबै अवसरको लागि परमात्मालाई हामी धन्यवाद दिनै पर्छ। त्यस्तै हाम्रा आमा बुवा, हाम्रा शरीर, मन, भावना, जहाँ आज बसेर ध्यान गरेको छौँ, पृथ्वी लगायत यो आनन्दलाई पनि हामी धन्यवाद दिउँ। र अन्तमा अहिले परिस्थिति अलिक फरक चलिरहेको छ विश्वमा। यो पृथ्वी, यो अस्तित्व सम्पूर्ण मानवको हकहितको लागि, सुस्वास्थ्य, सुरक्षा र समृद्धिको लागि हामी परमात्मालाई सबैले प्रार्थना गरौँ कि यो अस्तित्व असाध्य सङ्कटग्रस्त भइरहेको अवस्थामा सबैलाई फेरि उही ब्लेसिङ, उही करुणा, उही प्रेम, सबैजना आरोग्यता होस्, सुरक्षित होस्, समृद्धिको यात्रामा अगाडि बढोस्, सबैको ओठमा मुस्कान छाओस्, आफूले आफूलाई प्रेम गर्न सकुन् र अरूलाई पनि प्रेम बाँड्न सकुन्। यही सद्भाव, यही प्रार्थनाको साथ सबैले आफ्नो शरीरमा या आउँ, गहिरो लामो सास फेरौँ, दुवै हातलाई रब गरौँ, असाध्य प्रेमसँगै दुवै हातलाई हेर्दै बिस्तारै बिस्तारै आँखा खोल्नुहोला। यहाँहरू सबैलाई धन्यवाद छ। शुभ बिहानी। भर्खर एउटा हामी सङ्गीत सुनेको थियौँ जुन मीराबाईले 500 वर्षभन्दा अगाडि लेखिएको यो उत्कृष्ट गीत थियो। यो मलाई असाध्यै मनपर्छ, सासों की माला, मीराबाई 500 वर्ष अगाडि लगभग त्यति बेला विभिन्न गायकहरूले पनि गाइसक्नु भएको छ। अद्भुत गीत लाग्छ मलाई। यस अर्थमा पनि आज हामीले यो प्रणय दिवसको अवसरमा यो सङ्गीतलाई हामीले स्थान दियौँ, हामी समर्पित हुन पायौँ। हामी धन्यवाद दिन्छौँ मीराबाईलाई पनि। अब हामी दोस्रो खण्डमा छौँ। आफैलाई सेल्फ लभ गर्नुको फाइदा के हो मैले यहाँलाई भनिसकेँ। प्रेमको कमी नै सम्पूर्ण समस्याको कारण, उपज हो। त्यही कारण आफूले जति प्रेम गर्न सक्छौँ त्यति नै अरूलाई प्रेम बाँड्न सक्छौँ। अब म केही खानेकुरा अथवा स्वास्थ्यको केही म टिप्स दिन्छु। आज हामी साँच्चीकै हामीलाई प्रेम गर्छौँ भने केही चिज त हामी छोडौँ न, केही यस्तो सङ्कल्प गरौँ, साँच्चीकै आफूले हामीलाई प्रेम गर्छौँ भने केही नचाहिने चिज हामीले आजबाट अलविदा किन नगर्ने? प्रेमको समयमा एउटा सङ्कल्प किन नगर्ने यदि हामीले साँच्चीकै हामीलाई प्रेम गर्छौँ भने? यहाँहरूले खाना खाँदा यहाँलाई थाहा छ पोजिटिभ स्टेटमा रहेर खाना खानुपर्छ। यदि हामी नेगेटिभ स्टेटमा रह्यौँ, यदि हामीमा नकारात्मक कुराहरू आयो भने त्यति बेला खाना नखानु, मैले बार बार भनिरहेको छु। किनकि त्यति बेला हामीले खाना खायौँ भने विष समान हुन्छ। किनकि हामी जब नकारात्मक बन्छौँ, रिसाइरहेको हुन्छौँ, चिन्ताबाट ग्रस्त हुन्छौँ, हाम्रो शरीरमा एक किसिमको विष फैलिरहेको हुन्छ। त हामीले त्यति बेला हामी खानेकुरा खानु हुँदैन, मैले बार बार भनेको छु। तर जब तपाईँले हर बार खाना खाने बेलामा आफूलाई एकदमै पोजिटिभ बनाउनु भयो भने, आफूले हर बार परमात्मालाई धन्यवाद दिँदै खानुभयो भने, बिस्तारै बिस्तारै जब खाना सम्झिनुहुन्छ तपाईँको माइन्डमा एउटा पोजिटिभ अथवा प्रेम सञ्चारित हुन थाल्छ। जब तपाईँले बार बार यो बानी बनाउने हो, आजसम्म हामीले खाना केमा खायौँ? बेहोसपूर्वक खायौँ। अब हामी धन्यवाद हुँदै परमात्माको प्रसाद सम्झिँदै प्रेम दिइकन खाना खाने बानी गऱ्यौँ भने जब तपाईँले खाना सम्झिनुहुन्छ तपाईँको शरीरमा प्रेमै प्रेम उब्जिन थाल्छ, प्रेमै प्रेमको रस बहन थाल्छ। यो कुरा हामीले एकदमै याद गर्नुपर्छ कि कस्तो माइन्डसेटमा हामीले खाना खाने। जसरी हामी परमात्माको पूजा गर्दा भगवान्लाई तपाईँ पोजिटिभ भएर गर्नुहुन्छ, दुखी भएर गर्नुहुन्न। खाना खानु पनि एक किसिमको ध्यान हो, पूजा हो। यो कुरा पनि हामीले बुझ्नु जरुरी छ, किनकि त्यति बेला हाम्रो पोजिटिभ हर्मोनहरू रिलिज गर्छ। अर्को इम्पोर्टेन्ट कुरा, तपाईँले खानुभएको खानामा पानीको प्रतिशत कति छ, एकदमै यो ध्यान दिएर सुन्नु होला my dear friends, यदि तपाईँ स्वस्थ बन्न चाहनुहुन्छ र आफूलाई प्रेम गर्नुहुन्छ भने तपाईँले खाने खानामा पानीको प्रतिशत कति छ। यो भन्न साथ खानामा पानी मिसाएर खाने भनिरहेको छुइनँ। तपाईँले खाने खानेकुरामा पानी कति छ, अथवा भनौँ वाटरले भरिएको। जस्तै म उदाहरण दिउँ, तपाईँले यदि बर्गर खानुहुन्छ भने, यदि तपाईँले पिज्जा खानुहुन्छ भने त्यसमा पानी हुन्छ कि के हुन्छ? त्यो हेर्दाखेरि रसिलो हुन्छ कि के हुन्छ? पक्कै पनि त्यहाँ पानीको कन्टेन्ट असाध्यै कम हुन्छ। यदि यहाँहरूले फलफुल खानुभयो भने त्यसमा कति पानी हुन्छ? 90 to 90%, 90देखि 92% पानी हुन्छ, वाटर हुन्छ, जुन फ्रुट्स खानुहुन्छ, सलाद खानुहुन्छ। त my dear friends, मैले यहाँलाई के भनिरहेको छु भने तपाईँले अहिले खानुभएको junk food, packing food, refine फुडले टेस्ट दिन्छ, त्यसमा पानी हुँदैन, पानीको प्रतिशत कम हुन्छ। जब हामीले खाने कुरामा पानी हुँदैन त्यसले हाम्रो शरीरलाई नराम्रो बनाउँछ। हामीलाई ग्यास्ट्रिक किन भरिएको छ? धेरैजना क्लाइन्टहरू हाम्रो म्याजिकल डाइट खाइसकेपछि भन्नुहुन्छ, सर ग्यास्ट्रिक त अहिले छैन।
हिजोसम्म किन ग्यास्ट्रिक थियो त? हामी जङ्क फुड खान्थ्यौँ, प्याकिङ फुड खान्थ्यौँ, रिफाइन्ड फुड खान्थ्यौँ, अलिकति सभ्य जस्तो लाग्थ्यो। आजकल अत्याधुनिक खानेकुराहरू होइन, अझ धेरैले युट्युबमा हेरिकन पनि खानेकुराहरू बनाउनुहुन्छ, असाध्यै धेरै केमिकलहरू राखिकन, असाध्यै धेरै गरिष्ठ बनाएर। त my dear friends, हामीभित्रको पिएच ब्यालेन्स किन हुँदैन? एसिडिक भइरहेको छ हाम्रो खाना। यहाँले खानेकुरा मध्ये एउटा पास्ता खानुहुन्छ होला। मैले कुनै प्रोडक्टको विरोध गरिरहेको छुइनँ यो बिहान बिहान, मैले यहाँको शरीरको पेटको प्रेम गरिरहेको छु आज। पास्ता असाध्यै एसिडिक भोजन मध्ये एउटा पर्छ। जसले लङ टर्म पास्ता खानुहुन्छ उहाँको स्वास्थ्यको के कुरा गर्ने, यहाँको आँतको के कुरा गर्ने? कसरी तपाईँले आफूलाई सेल्फ लभ गर्नुभयो? तपाईँले आफ्नो जिब्रोलाई लभ गर्नुभयो। मैले भने जिब्रोमा त करिबन हजारौँ किसिमको टेस्ट लिने शक्ति छ, हाम्रो टेस्ट बड्स छ। त जिब्रोको स्वादको लागि हाम्रो पेटको आँतलाई दुःख दिन पाइँदैन। त आज एउटा प्रणय दिवसको दिन एउटा सङ्कल्प गरौँ कि मैले साँच्चीकै मलाई प्रेम गर्छु भने म आजबाट junk food, packing food, refine फुडलाई किन बाई बाई नभने। जीवनमा पानीमा रहेको, अब याद गर्नुहोस् है, जब मैले पानीको यति इम्पोर्टेन्स कुरा गरिसकेपछि धेरै मध्येलाई लाग्यो होला म त पानी नै खान्छु। पानी डाइरेक्ट खानुलाई अर्थ राख्दैन। तपाईँले चाहिने भन्दा बेसी पानी खानुभयो भने पनि किडनीलाई समस्या हुन्छ। पानी त ठिक्क खाने हो, चाहिने भन्दा होइन, प्यास अनुसारले खाने हो। तर तपाईँले खाएकै कुरामा पानीको कन्टेन्ट छ भने, जस्तै हामीले फ्रुट्स खायौँ भने के हुन्छ, त्यहाँको वाटर नै छ। तपाईँले खाएको रसिलो पोसिलो ग्रिन लिभ्सहरू खानुभयो भने के हुन्छ, स्प्राउट्सहरू नट्स खानुहुन्छ भने त्यहाँ पानी नै छ। त पानीले भरिएको कन्टेन्ट खाइकन हाम्रो शरीरलाई डिहाइड्रेट हुन नदिनु, न्युट्रिसनले भरिपूर्ण गर्नु बिल्कुल फरक हो। त्यसकारण मैले आजको दिनबाट हामीले एटलिस्ट के गर्न सक्छौँ भने हामीले यस्ता कुराहरूलाई जोड्न सक्छौँ, नचाहिने कुरालाई छोड्न सक्छौँ। र लङ टर्ममा हामी जीवनशैलीसँगको रोग, आजको दिनमा हार्ट ब्लकेज किन भइरहेछ, हार्टमा ब्लकेज किन हुन्छ भन्दाखेरि हामीले खाने कुरामा पानीको कम हुन्छ। हाम्रो शरीरमा पनि पानी चाहिन्छ। हाम्रो वाटरमा, वाटर जस्तै हाम्रो ब्लडमा पनि थिकनेस बढ्यो भने, अहिले कोलेस्ट्रोलको कुरा, हार्ट एट्याकको कुरा, बिपीका कुरा, डायबिटिज, थाइरोइडको कुरा आइरहेको छ। फेसनेबल रोगहरूमा परिन्छ। प्रत्येक घर घरमा यी रोगहरूले बास गरेको छ। किन? किन भन्दा हामीले सही भोजन खाएनौँ, हामीले शरीरलाई प्रेम गरेनौँ, शरीरको सिग्नललाई बुझेनौँ। My dear friends, तपाईँको शरीरले आफै भन्छ, तपाईँको शरीरले आफै भन्छ म ठिक छु कि छैन, पेनको माध्यमबाट, इरिटेसनको माध्यमबाट, एलर्जीको माध्यमबाट, केही न केही इन्फ्लामेसनको माध्यमबाट। तर हामीले त्यो इन्फर्मेसनलाई बुझेनौँ। यसको अर्थ हामीले शरीरलाई बुझ्ने हामीसँग समय पनि छैन। हामीले आफूलाई प्रेम गरेनौँ। यदि हामीले आफूलाई प्रेम गऱ्यौँ भने, जस्तै तपाईँले बच्चालाई प्रेम गर्नुहुन्छ, तपाईँको बच्चाको एभ्री कुरा थाहा हुन्छ, किनकि तपाईँ फोकस हुनुभयो, प्रेम गर्नुभयो नि त। तर आफूले आफूलाई प्रेम गर्दैनौँ, त्यही भएर तपाईँको शरीरमा एलर्जी भएको, त्यही भएर तपाईँको शरीरमा इन्फ्लामेसन भएको, ग्यास्ट्रिक भएको हामीलाई थाहा पनि हुँदैन। र अझ हामी धेरै त मेडिसिनले हामीले दबाइरहेको हुन्छौँ। त्यही भएर my dear friends, रिसर्चले पनि के बताउँछ भने, लेटेस्ट रिसर्चको कुरा, यदि हार्ट ब्लकेज छ भने, कसैको हार्टमा ब्लकेज छ भने, यदि तपाईँले यस्ता मैले भनेको वाटर कन्टेन्ट भएको फुडहरू खानुहुन्छ भने यसले अटोमेटिक त्यो ब्लकेजलाई, कोलेस्ट्रोललाई बिना औषधि ठिक गर्न सक्छ भन्नेको रिसर्च आइसकेको छ। मैले बार बार केही महिनादेखि यहाँलाई यो गऱ्यो भने यस्तो राम्रो हुन्छ, यो गर्दा यस्तो राम्रो हुन्छ, म पोसिबिलिटिजको कुरा गरिरहेको छु। कतिपय मान्छेले भन्नुहुन्छ ल यदि बिपी भयो, डायबिटिज भयो भने औषधि छोड्नै मिल्दैन, त्यो आफ्नो रिसर्चका कुराहरू होला, डक्टरको आफ्नो विज्ञताका कुराहरू हो। तर मलाई मेरो अनुभव के छ भने, रिसर्चले के भन्छ भने, हामीले यदि यस्ता कुराहरू खायौँ भने, हाम्रो दिमागलाई यदि म्यानेज गऱ्यौँ भने, हामी शरीरको हिलिङ एबिलिटिजलाई हामीले चिन्यौँ भने के हुन्छ, हामी स्वस्थ हुन्छौँ भन्नेको थोरै धेरै प्रमाणहरू छ। त्यस कारणले my dear friends, मैले आज तपाईँलाई यो प्रणय दिवसको दिन हामी अरूलाई प्रेम खुब गर्छौँ। मैले अघि पनि हामीले माफी माग्यौँ, जीवनमा आफूलाई प्रेम गरिएन भने संसारका सबै युद्ध लडे पनि जिते पनि तब अन्तिममा हार्नुहुन्छ कोसँग? आफैसँग। My dear friends, त्यस कारणले म भन्छु यदि आफूलाई साँच्चीकै लभ गर्नुहुन्छ भने एउटा तपाईँको आसक्ति के छ, जुन कुरा नखाइकन बस्न सक्नुहुन्न, जुन कुरा नखाइकन तपाईँलाई बेचैनी महसुस हुन्छ, जस्तै हुन्छ कफी, जस्तै हुन्छ यहाँलाई चिया, जसलाई हामी ट्रिगर भन्छौँ, एङ्कर भन्छौँ, जुन कुरालाई आजबाट ससम्मान प्रेमको नाममा हामी प्रेमको लागि के गर्दैनौँ, घरबार त्याग दिन्छौँ। एउटा प्रेमीको खुसीको लागि हामी के गर्छौँ, हाम्रो बच्चाहरूको खुसीको लागि हामी केसम्म गर्दैनौँ। My dear friends, याद छ तपाईँले आफ्नो बालबच्चाको खुसीको लागि तपाईँले के के कुरामा समर्पित गर्नुहुन्छ? म भन्छु आज आफ्नो लागि के समर्पण गर्नुहुन्छ? के तपाईँ धेरै बाँच्न चाहनुहुन्छ?
अब कसैले भन्नुहुन्छ सर मलाई यो बाँच्न अहिले त झ्याउ लाग्छ, हजुर धेरै बाँच्ने उपाय नसिकाउनुहोस्। अस्ति मात्र एउटा न्युज आइरहेको थियो, भेजिटेरियन बन्यो भने, जसले प्रोटिनयुक्त भेजिटेरियन डाइट खायो भने 10 देखि 12 वर्ष उहाँको औसत आयु बढ्छ। एकजनाले कमेन्ट गरेको थियो अहिले त यो भारी भइसक्यो, अहिले त धेरै भइसक्यो, अब 10-12 वर्ष बाँचेर के गर्नु सर? अब यस्तो भनिन्छ भने त मैले केही गर्न सक्दैन, हात जोड्ने मात्र हो। हामी त मेडिटेसनमा 120 वर्षसम्म बाँचेको, 100 वर्षको बर्थडे सेलिब्रेसन गरेको देख्छौँ। त इमेजिनेसन जति धेरै गर्छौँ फ्युचरको प्रति, त्यति नै हाम्रो आयु बढेको त अहिले रिसर्चले बताइसकेको छ। My dear friends, म यहाँलाई यति कुरा भन्नुको कारण के हो भने सम्भावनाको कुरा गरिरहेको छु कि यो यो कुरो गऱ्यो भने हाम्रो स्वास्थ्य राम्रो हुन्छ, हामी समृद्ध हुन्छौँ, हामी सकारात्मक हुन्छौँ। अब यो गर्ने नगर्ने यहाँहरूमा नै छ। त म आज यो प्रणय दिवसको दिन के गर्न सकिन्छ त भ्यालेन्टाइन डेमा भन्दा, आजबाट म बिर्सेर पनि जङ्क फुड, फास्ट फुड, फास्ट फुडको नामैले थाहा छ यहाँलाई, त्यो फुड पनि छिटो हुन्छ, जीवन पनि छिटै सकिन्छ, छिटो के छिटो, त्यो फुड पनि छिटो बन्छ, फास्ट फुड खान पनि छिटै हुन्छ, फास्टै, रोग पनि छिटो लाग्छ, फास्ट, माथि पनि हामी छिटै जान्छौँ, फास्ट। त्यस कारणले मैले यो कुरा के भनिदिएको छु भने कमसेकम आफूलाई सेल्फ लभ गरिन्छ भने कुनै पनि खानेकुरा जिब्रोमा राख्नु अगाडि सोच्नुहोस् कि मैले मेरो प्रेम गरिरहेको छु कि शरीरलाई एब्युज गरिरहेको छु, मैले मेरो शरीरलाई सकाउनेतिर लगिरहेको छु कि मैले मेरो शरीरलाई बनाउनेतिर लगिरहेको छु। यति कुरा मात्र आजको प्रणय दिवसबाट यहाँले गर्नुभयो भने म असाध्यै खुसी हुन्छु। सबैभन्दा खुसी को हुन्छु? म खुसी हुन्छु। यहाँले मलाई म्यासेज पनि गरिदिनुहोस् कि सर मैले आज मेरो लागि वर्षौँदेखि म चिया छोड्न सकिरहेको थिइनँ, मैले छोडेँ र मलाई असाध्यै मजा लागिरहेको छ, मलाई एकदम एसिडिटी कम भइरहेछ। कतिपय मान्छेले मलाई भन्छ सर थाहा छ के यो यो खानुहुन्न भनेर, तर यो मन मान्दै मान्दैन। कति साथीहरूले मलाई फोर्स गर्छ, म यही कुरा भन्न चाहन्छु, जो जो साथीहरूले आज तपाईँले खुवाउनुमा फोर्स गर्छ, भोलि बिरामी हुँदाखेरि ट्रिटमेन्ट गर्न ती साथीहरू अगाडि आउँछन् कि आउँदैन? My dear friends, साथीको साथ दिनलाई खाने होइन, खान त आफ्नो लागि खाने, यो परमात्माको भोजन हो। जब शरीरमा शान्त हुँदैन, मन बेचैनी हुन्छ, परमात्मा पनि कसरी खुसी हुन्छ? किन? अघि नै हामीले थाहा पायौँ परमात्मा कहाँ हुँदो रहेछ? हृदयमा हुँदो रहेछ। हामी हृदयलाई मतलब गर्दैनौँ, मरुभूमि बनाइरहेको छौँ, बन्जर भूमि बनाइरहेको छौँ, अनि मन्दिर गिर्जाघर कहाँ कहाँ परमात्मा खोजी हिँडिरहेको छौँ। गीताञ्जलीको एउटा कविता मलाई याद आयो, त्यहाँनिर के भनिएको छ? सबैतिर भगवान खोजी हिँडे, भगवानलाई खोज्न म कहाँ कहाँ गएँ, तर आज मलाई भगवान कहाँ छ पत्ता लाग्यो। हेर्नुहोस् है, इन्ट्रेस्टिङ कुरा, सबै ठाउँमा भगवान खोज्दै म वर्षौँभरि आफूले आफ्नो समय सकेँ, तर आज मलाई थाहा भयो कि भगवान यही मन्दिरभित्र रहेछ, चप्पल यहाँ छ, भगवान भित्र रहेछ, मैले थाहा पाएँ। तर मैले आजबाट त्यही एउटा मन्दिर खोजी छोडी सारा मन्दिर खोजी हिँडेँ उही परमात्मालाई। किन? अब परमात्मा भेटेपछि त सकिहाल्यो नि मेरो खोज, होइन? त्यही थाहा पाइसके भित्र रहेछ, त्यही भएर त्यही एउटा मन्दिर छोडी म सारा मन्दिर खोजी हिँडेको छु उही त्यही परमात्मा। My dear friend, यस्तो नहोस् कहिले पनि, किनकि हामी आफूलाई असली प्रेम गर्दैनौँ। स्वास्थ्य के के गर्नुपर्छ थाहा छ, के के गर्यो भने ग्यास्ट्रिक हुँदैन थाहा छ, निद्रा लाग्छ थाहा छ, तर हामी यी कुरा बाहेक सारा कुरा खोजी हिँडेको छौँ। किनकि स्वस्थ भएपछि सकिहाल्यो नि, अरू मनलाई टाइम पास गर्ने के? एन्जाइटी दिनमा 14 घन्टा हामी एन्जाइटीको सेवा गरिरहेछौँ भने अब के बहाना हुन्छ त? अब मनलाई त टाइम पास गर्नु छ, घरि यो भएन घरि यो भएन चिन्ता गर्नु छ। अब चिन्ता गर्ने कारण नै सकियो भने के गर्ने त? My dear friends, धेरैजनाको यही कारणले पनि एन्जाइटी ठिक हुँदैन। म भन्छु ध्यान गर्ने, प्रेम गर्ने, सकारात्मक कुरा बाँड्ने, मान्छेलाई प्रेम बाँड्ने, यही कुरा मैले आज भने। र खाने कसरी भन्ने कुरा यहाँलाई लाग्छ। खानेको कुरामा गर्दाखेरि सधैँ पेट भरेर नखानु होला। 75% पेटको ट्याङ्क भरिन थालेपछि 25% खाली गर्नुपर्छ भन्छ। आयुर्वेदिकले पनि यही भन्छ, नेचुरोप्याथीले पनि यही भन्छ। टन्न घाँटीसम्म आउने गरी खानुहुन्न यहाँलाई थाहा छ। त आजबाट एउटा काम पनि गरौँ हामी, करिबन तपाईँलाई खान मन लाग्दा लाग्दै अब टन्न होला जस्तो हुन साथ नै तपाईँले कमसेकम खानेकुराले छोडिदिनुहोस्, किनभने 25% खानेकुरा हामीसँग बाँकी हुनुपर्छ। पानीलाई पनि ठाउँ चाहियो, हावालाई पनि ठाउँ चाहियो, पञ्चतत्वलाई पनि ठाउँ चाहियो। त्यस कारणले गर्दा पेट भरिकन खानुहुन्न, पचाउनको लागि मजाले चपाएर खानुपर्छ, यो पनि थाहा हुन्छ र यहाँले यो सबै कुरा थाहा छ। खाना पचाउन शरीरको इनर्जी लागिरहेको छ कि छैन। एउटा कुरा म अन्तिममा के भन्छु भने तपाईँले कुनै खानेकुरा खाँदाखेरि के को लागि खानुहुन्छ? ऊर्जाको लागि खानुहुन्छ, राइट? ओके। अब तपाईँले खाएको कुरा पचाउनलाई शरीरको उल्टो ऊर्जा लाग्यो भने तपाईँ ऋणात्मक भयो कि धनात्मक? हामी मिराकल मास्टरीमा यसलाई ल अफ डिक्रिज भन्छौँ।
तपाईँले खाएको कुराबाट इनर्जी आउनु त छैन कि उल्टो शरीरको भएको अलिअलि इनर्जी पनि पचाउन लाग्यो भने अब त्यहाँबाट मान्छेको जीवनमा रोगको सुरुवात भयो। र सबैलाई थाहा छ, रोगको सुरुवात भनेको हाम्रो पेट हो। जति पनि रोग लागेको छ आज, थाइरोइडदेखि लिएर माइग्रेन, सबैलाई रिसर्च गर्ने क्रममा पेटमा पहिला प्रब्लम देखियो। वर्षौँदेखि मान्छे एसिडिटीको शिकार, त्यसपछि कालान्तरमा गइकन त्यो डायबिटिज, त्यो प्रेसर, त्यो माइग्रेन भएको पाइएको छ। त्यसले गर्दा म एउटै कुरा भन्छु, पेटलाई प्रेम गरौँ, आफूलाई प्रेम गरौँ। जिब्रोको यो हजारौँ किसिमको स्वाद लिने जिब्रोसँग त अद्भुत क्षमता, त्यो स्वादको पछाडि नलागौँ, आनन्दको पछाडि लागौँ। यही कुरा म भन्दै आजको यो विशेष कार्यक्रममा यहाँहरू आइदिनु भयो। आफूले आफूलाई अलिकति भए पनि प्रेम गर्नुपर्छ भन्ने जुन कुरा त यहाँलाई थाहै छ, तर पनि यसलाई मेडिटेसनको हिसाबमा प्रेम गर्न सकिन्छ। र आजको यो मेडिटेसन यहाँले पहिलोचोटि गर्न साथ नै तपाईँलाई आनन्द आउँदैन, किनभने हृदयमा हाम्रो मरुभूमि बनाएका छौँ हामीले। यति धेरै पोइजन्सहरू राखिकन, यति धेरै अनरियल कुरालाई रियल मानिकन हाम्रो हृदयमा, म त यो कुरा बार बार भनिरहेको छु, हाम्रो हृदयमा परमात्मा राख्नुपर्ने ठाउँमा हामीले व्यक्तिलाई सजाउँछौँ, आफूलाई राख्नुपर्ने ठाउँमा हामीले केही व्यक्तिलाई राख्छौँ र त्यो व्यक्तिले जब छुरा घोपेर जान्छ, जीवनभरि त्यो छुराको घोचाइको पीडालाई सम्झेर हाम्रो सिङ्गो जीवन विषाक्त बनाइरहेको हुन्छ। त my dear friends, आज प्रणय दिवसको यो एउटा पावन अवसर हामीलाई आएको छ। यस बेला हामी हाम्रो हृदयमा परमात्मालाई राखौँ, हृदयमा आफैलाई राखौँ र अझ आफू हामी धेरै खुसी भई जीवनलाई अति प्रेमिल रूपमा अगाडि बढौँ। यहाँको परिवार, यहाँ सबैजना बिच सुमधुर सम्बन्ध रहोस्। यहाँको सम्पूर्ण फ्यामिलीलाई फेरि पनि म प्रणय दिवसको तातो न्यानो न्यानो शुभकामना दिन चाहन्छु। र यसै प्रसङ्गमा आज हाम्रो केही व्यक्तिहरूको सुखद अवसर पनि परेको छ। यही क्रममा आज हाम्रो बिना डङ्गोल म्यामको एनिभर्सरी पनि परेको छ। उहाँहरूको यो वैवाहिक वर्षगाँठको म एकदमै ह्याप्पी एनिभर्सरी भन्न चाहन्छु। यहाँहरूको जीवनमा गड अफ मिराकलको ठुलो ब्लेसिङ रहोस्, समृद्धि, स्वास्थ्य, सारा कुरा सुरक्षाले बास गरून्। म यही कुरा नै म भित्र हृदयदेखि मेरो परमात्मालाई प्रार्थना गर्छु। त्यस्तै आज हाम्रो बर्थडे परेको छ। हाम्रो प्रस्तोता सृजना डङ्गोल म्याम हुनुहुन्छ, असाध्यै पोजिटिभ मान्छे होइन। लामो समयसम्म सौँदैदेखि म उहाँसँग मेरो एफएममा स्वर्ण संसार भन्ने कार्यक्रमसँग जोडिएको छु र हामी महिनामा एक दिन भए पनि मान्छेहरूलाई एकदमै खुसी दिने काम गर्छौँ। हालाकि उहाँले धेरै यस्ता प्रोग्रामहरू गरिराख्नुहुन्छ। आज सृजना डङ्गोल म्यामको पनि आज जन्मदिनको सुखद अवसर परेको छ। यहाँलाई पनि मैले हृदयदेखि आरोग्यता, समृद्धि, सुरक्षा मिलोस्, मेरो गड अफ मिराकलसँग यही प्रार्थना छ। यसै क्रममा विश्वभरिबाट हामीलाई हेरिराख्नु भएको छ तमाम सम्पूर्ण व्यक्तिहरूलाई हृदयदेखि ह्याप्पी भ्यालेन्टाइन डे भन्दै सबै कुरा छुटोस् या टुटोस् प्रवाह छैन, सुन्दर मुस्कान कहिले पनि नछुटोस्। जीवनमा लिन मात्र होइन, मगन्त स्टेटबाट बाहिर निक्लिनुपर्छ। एउटा रियलाइजेसन त गरौँ आज, म सधैँ मागेर बस्ने म मगन्ते होइन, म बेगर होइन। परमात्माले मलाई यस्तो बनाइदिएको छ, म त दाता हुँ, म दिन सक्ने मान्छे हो, म सक्छु खुसी दिन्छु, सक्दिनँ कसैको खुसी पाइनँ भनेर म एकदमै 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 म डिक्रिज भएर बस्दिनँ, किनकि हामी बाँड्ने मान्छे हो। त्यही भएर आजको जीवनमा मान्छे किन प्रेमलाई घृणाको रूपमा लग्यो भने असली प्रेम हामीले गरेकै थिएन। प्रेम असली त त्यो हो जसले कसैले बदल्न चाहँदैन, बदल्न चाहँदैन। जहाँ बदल्न चाहिन्छ त्यहाँ प्रेम मर्छ। प्रेम त स्वतन्त्रताको प्रतीक हो। त्यही भएर मान्छे जब विवाह गरेर मङ्गलसूत्र लाएर आउँछ नि, त्यहाँनिर श्रीमानको ट्याग लगाइन्छ, तब म मेरो श्रीमती मैले भने जस्तो हुनुपर्छ। त्यहाँ मालकित सुरु हुन्छ, त्यहाँ प्रेम मर्छ। सुरुमा हामी लभ पर्दा के गर्छौँ? ओहो तिम्रो लागि म जे पनि गर्न सक्छु, आकाशको तारा झार्न सक्छु, आज त धेरै कुरा गराउँछस्, म दाँत झारिदिन्छु। यही कुरा चाहिँ हामी रियल प्रेममा छैनौँ। हामीसँग त्यो अक्सिटोसिनको अघि भन्यौँ नि बोन्डिङको कुरा, त्यो बोन्डिङको कुरा छैन, एक्साइटमेन्ट छैन। त्यस कारणले म यहाँलाई यही अनुरोध गर्छु, यहाँहरूको जीवनमा प्रेमको नवीकरण होस्, प्रेमको रिन्यू होस्। जसरी हामी रिन्यू गर्छौँ नि, अपडेट गर्छौँ है, जीवनमा हाम्रो विभिन्न टेम्पोररी क्याचे फाइलहरू हटोस् र जीवनमा समृद्धि प्रेमले छाओस्। म यही चाहन्छु र यही नै मेरो हाम्रो संस्थाको लक्ष्य पनि हो। यहाँको ओठमा मुस्कानले छाओस्, सबैको जय होस्। यो बिहानी सत्रमा यहाँहरू जोडिदिनु भयो, सम्पूर्णलाई हृदयदेखि म नमन गर्न चाहन्छु। धन्यवाद। अन्तिममा फेरि ह्याप्पी भ्यालेन्टाइन डे, प्रणय दिवसको शुभकामना।